हाम्रो यहाँ कफी फलिरहेछ यसरी। ओइ धन्न लडेको, तर कसरी टिप्ने होला भन्ने लागिरहेछ मलाई। आमामामा टन्नै रहेछ नि त हौ कफी त, क्या मजाले पाकेको छ। चेरी, रेड चेरी भन्छ यिनीहरूलाई। आहा, आजको मेरो काम भनेको यो कफी टिप्नु हो। कसरी टिप्ने हो मलाई थाहा छैन, तर म यसरी टिप्छु अब। टक्क टिपेर यसरी होइन गाइस। यस, आजको मेरो काम चाहिँ कफी टिप्ने हो। रमाइलो लागिरहेछ मलाई। ओ खस्यो, सेट। कसरी टिप्ने मैले जानेको छैन, तर म टिप्दैछु। चन्दा मुखडा यस्तो दामी छ कि कफी। आमामा गाइस, हेर त टिप्न पनि कस्तो मजा लाग्ने भयो है। सरी, मैले कफी टिपेको त भएन होला, मलाई थाहा छैन, तर टिपिरहेछु यस्तरी। आमामा है, यस्तो दामी है कफी। हट, मजा आइरहेछ कफी टिप्नलाई गाइस। हौ सेट, मिस्टेक भयो, मिस्टेक भयो। यो रुख टिपेर सकियो, यो रुख पनि टिपियो।
घरि घरि यता जान्छ।
यो रुखको माथि टुप्पामा चढ्न गाह्रो हो। यता चाहिँ खेतालाई पनि बोलाएँ मैले दुईजना, ऊ उता गएको एकजना थाकेर बस्यो, सकिएन टिप्नलाई। अगालाई एक्लै त गाह्रो हुँदो रहेछ।
भुइँसरी नमस्कार। उताको त भ्याइँदैन आज।
यति टिपिसक्यो, किन नभ्यो भने सबै टिप्ने टिप्ने हो क्या भाइ?
3 बजिसक्यो, 3:30 भइसक्यो। टिभी उस भएर
त नटिप्ने त म टिपिहाल्छु नि। मामा आउनु त यता,
यो के भन्छ मासु पकाउनु पऱ्यो। माइजूले पकाए नि हुने रहेछ,
मान्छेले पकाउनुहुन्छ क्या यहाँ, हामी टिपौँ न आइज
तर यहाँ बाहिर पकाएको ठिक हुन्छ
आगोमा।
आगोमा।
मान्छेले आगोमा पकाउनु।
केटा ल्याएको थिएँ,
के भन्नु अरे मामा?
केटा लिएर आएको थिएँ दुईजना काठमाडौँबाट, उनीहरूको कम्पनीमा लाने भनेर।
केटा ल्याएर काठमाडौँ
साउ फेरे फेरे भइगयो। जसले समायो उही साउ, क्यामेरा जसले समायो उही साउ।
पहिला प्र्याक्टिस गरेको होइन मामा, कतिको काम गर्दो रहेछ खेतालाले भनेर यहाँ होइन।
खोइ त बोरा
बरु मान्छे ल्याइदिन्छ अरे अहिले,
यो उस भयो कि पोखियो राख्दाखेरि।
भनिसक्यो भने मान्छेलाई मैले अहिले ल्याइदिन्छु भन्नुहुन्छ। कस्तो मजाको छ कि आमामा यहाँ।
यस्तो ठाउँमा त यस्तो फल्ने, अन्त कस्तो फल्ला हो।
त्यही त होइन, लड्नु होला है मामा तपाईँ, विचार गर्नु है। हेर्नु त यस्तो दामी कि आमामा, हेर्दा पनि रहर लागिरहेको छ कि टिप्न मलाई त।
यसमा अलि मसिनो रहेछ।
ऊ त्यसमा थियो दामी त, एउटै कलरको मामा सबै डार्क
है। त्यहाँ त कुखुरा बास बस्थ्यो नि।
त्यो रुखमा
कुनमा?
त्यो
यसमा?
होइन, यो सेकेन्डमा हो मामा, त्यसमा होइन, ऊ त्यो सेकेन्डमा।
ऊ त्यसमा सानो त्यहाँ त थिएन भन्थ्यो त।
यसमा हो, त्यसमा त डार्क एउटै कलरको
अँ
त्यसमा चाहिँ
सबै सबै यस्तो कलरको
है
दामी छ त्यसमा।
10 धेरै छैन अब त।
माइजू, ओ माइजू, माइजू
सुन्नु अब फेरि फोन गर्नु पर्ला।
यतापट्टि आइज न, यहाँ कति धेरै के सक्यो भनेर बस्यो। ओइ यता आइज, अर्को मान्छे
आयो आयो, मिस कल गर्दै चाहिँ आइहाल्छ।
मिस कल गरेको आइहाल्यो।
उसले सुने छैन उमेर कता।
बुझ्छ घरबेटीले। ए तल होला बोरा, त्यही भएर होला।
उसले आमा र उसको आमाजी र उसको त्यो पूजाको लोटा नधुँदा म पुरा यहाँ सघाएर पुगिदिन्छु।
आमाले के मामा? के
बिन्दुले के ओ ल्याएर ल्याएर लाइटर लिएर लाइटर लाइटर ल्याउ त।
अँ हुन्छ लिएर
लाइटरले बनाएर त्यो पोतरी लाएर आमाजीको दुइटा गर्छ, म यहाँ कुखुरा बाख्रा सब कुँडो पछाडि गइसक्छु।
होइन त, यसरी टिप्नु भने जस्तो
साह्रै राम्रो फल्दो रहेछ यो। यसलाई चाहिँ अझै 1-2 वर्ष वेट गर्नुपर्छ। तपाईँको यो त नगदे बाली केही गर्नै नपर्ने, नगदे बालीमा कफी रहेछ कि।
हेर्नु त मामा,
अहिले पल्नु भयो, ल्याउ ल्याउ न त्यहाँ कोठा कोला ल्याउन, भित्र जति पनि छ नि। ठुलो भयो भने केही हुन्न, बटार्दै हुन्छ।
के हुन्छ माइजू, जस्तो भए नि हुन्छ,
यहाँ चाँडै ल्याऊ, यहाँ घन्टाको हिसाबले ल्यायो फेरि यहाँ।
पैसा धेरै दिनुपर्छ होइन, ढिलो गरेर होइन।
अँ
खालिदिनु,
दुइटा उता छ नि, हिजो आलु पुग्नाएर आँखामा।
हेर्नु त, बाल्टी पनि भरिसक्यो माइजू। मामा हेर्नु त यस्तो दामी छ कि, हेर्नु त। चेरी चेरी खाने गुलियो हुन्छ माइजू, चेरी जस्तै।
खाऊ त गुलियो हुन्छ नि त।
खै एउटा दिनु त, त्यो त काँचै खान्थ्यो मुर्दाहरूले, फुल फुल्दै फुल फुल्दै खान्थ्यो त मुर्दाहरू त।
गुलियो गुलियो हुने रहेछ, खाल्नु।
सफा गरेर खानु, सफा गरेर खानु।
अब साउनी आइपुग्नु भयो।
खानु त।
साउनीले एकदम लजाउँछ क्या,
यो ठुलो हुन्छ होला बोरा।
त्यही हुन्न, पैसा दिने बेला धेरै दिन्छ।
कसलो ढाड्दो होला। ल
एमा हो, ओए मेरो चप्पल छिर्ला।
काठमाडौँबाट दुईवटा भाइहरूले। आहा,
हेर्नु त मामा कस्तो मजा आएको ल है,
यो रुखमा राम्रो थियो।
सबसे राम्रो
लाइटर ल्याउँदा पनि त म आफू गर्छु।
यहाँ छ लाइटर चाहिँ।
हो भयो भयो, यहीँ रहेछ।
अघि मैले
साँच्चै भने मैले,
हो ल ल ल।
किनभने म
तर त्यो त तपाईँको धेरै लाग्छ हेर्नु, सबै फाँडेर अनि ट्याक्टा लानु पर्छ जोत्न।
लागोस् के लगाउने कोही बात नहीं क्या छैन, फले होइन काम सकियो आज।
ल
मामा खेताला सबै खेताला ठग्यो है आज,
हजुर, खै खेतालाहरू ए अर्ग्यानिक खसी
कहिले नै हाल यही बोरामा त होला नि अब हामीले।
हो।
त्यही भएर मान्छे राम्रो बोरा खोज्न ल भेट्छ कि, मैले अघि माथि एउटा बोरा थियो, म अर्को ल्याइदिन्छु भन्थेँ, कहिले त त्यहाँ हाल।
20 किलो त भयो क्या हो, 20।
हजुर हेर्नु मामा कस्तो दामी कि।
यति दुईवटा ठाउँ है, पहिला कति बेसी है,
अन्त त्यसमा आउनु अहिले खाना खाम खाम
गुलियो हुँदो रहेछ एउटा खाएँ, एकदम गुलियो हुँदो रहेछ।
खानु हो, एउटा खानु पऱ्यो मैले। म यहाँ फोहोर छ क्या हात, त्यही भएर त्यही पनि खाइदिउँ न। यो चेरी नै हो क्या,
र टेस्ट गर्नुहोस्। यो त मलाई चेरी जस्तो लाग्यो यार।
चेरी हो नि, यसलाई रेड चेरी भन्छ क्या, तर कफी चेरी हो कि यो।
हँ, यो त राम्रो खाले लाग्यो यार।
हेर्नु त, म खान्छु। अब यो आउँछ होइन मामा, यो फाल्ने अनि फेरि यसको बोक्रा भित्र मात्रै अनि भुटेर हो क्या।
आगो थियो
भालेले दह्रो दियो। अब दामी गाइस, यो कफी अब म दामी बनाउँछु।
आगो सल्काइदिउँ क्या हो अब उस बनाउनलाई।
भुट्टा बनाउने यहाँ बना नि त, ल आगो बना, आगो सल्का।
बनाउनुहुन्छ अरे, के के लिएर आउनु माथिबाट? पहिला माथि रहेको नि आगो त भर्खरै सल्किन्छ।
गाइस आज फेरि हामी यहाँ पकाएर खान लाग्यो, मामाले फेरि आगो फुक्दै हुनुहुन्छ है पुरा ढुङ्ग्रोमा।
ढुङ्ग्रो पनि चोड्दैन यार, यस्तो नि
उ त घेराउन जाली त्यो कुहिएकोहरू जलिदिने कि मामा, मैले त्यही भएर राखिदियो।
हो।
अँ किनभने त्यो फोहोर हो, राखेर काम छैन, ठ्याक्क बल्छ क्या त्यहाँ आगो।
होइन, यसले अहिले मजाले सानो भएर मैले आफै फोनमा फोन तयार गरेर हालिदिन्छु कि बनाइदिन्छु।
यो सबै कुहिएछ भित्रभित्र सबै। अनि यस्तो कालो भएकोहरू चाहिँ एक दुईचोटि लगाएपछि फ्यात्तै भएर कुहिहाल्छ कि यो जाली।
हिजो ल्याएको थिएँ मैले, हेर्नु
अँ एउटा रहेछ, एउटा कुहिएछ क्या, एउटा राम्रो रहेछ, एउटा कुहिएछ। यो एउटा यस्तो यस्तो कालो भएछ, यो हो नि त हिजो तपाईँले ल्याइदिनु भएको
होइन, माथि छ नि,
होइन? त्यही त मैले यहाँ ल्याएर छोडाएर एउटा लिएर गएर राम्रो यो छोड, यो चाहिँ पानी भित्रिनु पता पुतुक भएर गइहाल्छ कि मामा।
यही हो र?
अँ यही हो, म तपाईँलाई मैले दुइटै ल्याएर
होइन, ऊ छ ऊ उहाँ
त्यही लिएर आएको त नि। तपाईँ आज बिहान हो कि?
आज
आज बिहान, आज बिहान,
हो। ए, तर मैले ल्याएको त छैन यहाँ, मैले देखाएँ तपाईँलाई,
आज बिहान हो र। मैले लिएर आएको थिएँ के अरे, अर्कै ल्याएको फेरि मैले माइजूले बिउ राखेर ल्याएँ कि अब मार्ला फेरि माइजू सबै बिउहरू डढाइदिइसकेँ।
तपाईँले अर्को ल्याउनु भयो।
भो लमजुङको कफी
लमजुङे कफी।
एकदमै राम्रा छन्।
अर्काले काकाले भन्न कफी हो,
कता कहीँबाट आउने हो यो?
बुझिरह यो कफी हो,
कफी हो।
एकदमै गेडी पनि होइन।